नमस्कार, खबरभित्रको खबरमा स्वागत छ। म DR Neupane. दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय यो मुलुकको सबैभन्दा जेठो शैक्षिक संस्था। 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालय भने 2046 साल यता आउँदा विभिन्न बहानामा निरन्तर अतिक्रमणको शिकार बनिरहेको छ। राजनीतिक स्वार्थमा होस् या निजी स्वार्थमा विश्वविद्यालयको जग्गा अतिक्रमण गर्ने यो श्रृङ्खला जारी छ। राजनीतिक ओतमा होस् या अन्य शक्तिका ओतमा विश्वविद्यालयको जमिन कब्जा गर्ने को को हुन्, आज त्यो देखाउनेछौँ खबरभित्रको खबरमा। त्रिभुवन विश्वविद्यालय शैक्षिक संस्था हो, प्राज्ञिक संस्था हो, स्वायत्त संस्था हो। उसले आफ्नो शैक्षिक उन्नयनका लागि आफ्नो निजी सम्पत्तिलाई उपयोग गर्न सक्छ। तर विश्वविद्यालय परिसरमा शैक्षिक उन्नयनका नाममा विभिन्न बहानामा प्रवेश गर्ने र अन्ततः निजी स्वार्थका लागि विश्वविद्यालयका जग्गा कब्जा गर्ने प्रवृत्ति निरन्तर जारी छ। यस्तो प्रवृत्ति खास गरी 2047 साल यता निरन्तर जारी रहँदा पनि सिंहदरबार मौन छ। विश्वविद्यालय निरीह भएर यो प्रवृत्तिलाई हेर्न बाध्य छ। दर्शकवृन्द, यो ल्याबोरेटरी सेकेन्डरी स्कुल जुन स्कुल जहाँ स्थापना भएको छ, यहाँ जति बेला त्रिभुवन विश्वविद्यालय स्थापना भएको थियो त्यति बेला त्रिभुवन विश्वविद्यालयमा शिक्षण गर्ने शिक्षकहरूको क्षमता विकासको सँगै विद्यार्थीको शैक्षिक उन्नयनका लागि भनेर खडा गरिएको यो संरचना हो। तर यहाँ पछिल्लो समय खास गरी 2057 साल यता आउँदाखेरि यहाँ एउटा विद्यालयको रूपमा सञ्चालन गरिएको छ। 2057 सालमा गरिएको सम्झौता न नवीकरण गरिएको छ, न विश्वविद्यालयलाई त्यही अनुसारको लिज शुल्क पनि बुझाइएको छ। दर्शकवृन्द, हामी खास गरी त्रिभुवन विश्वविद्यालयको जग्गा लिजमा लामो समयदेखि लिने तर फिर्ता नगर्ने मात्रै होइन, लिजमा लिएको जग्गा उल्टै आफ्नो स्वामित्वको भन्ने दाबी गर्ने प्रवृत्ति निकै मौलाएको छ। त्यस्ता संस्थाहरू हुन् या गैर सरकारी संस्था या निजी क्षेत्र या शैक्षिक संस्था, ती संस्थाहरूले जबरजस्ती विश्वविद्यालयको जग्गामाथि आफ्नो भोगाधिकार मात्रै होइन स्वामित्व भएको दाबी गरिरहेको सन्दर्भ लिएर हामी त्रिभुवन विश्वविद्यालय सामान्य प्रशासन महाशाखामा आइपुगेका छौँ र सामान्य प्रशासन महाशाखाका प्रमुख राजु कुमार श्रेष्ठसँग यो विषयमा हामी जिज्ञासा राखेका छौँ।
ल्याबोरेटरी स्कुलको सम्बन्धमा चाहिँ तत्कालीन ल्याबोरेटरी स्कुल नेपाल सरकारबाट सञ्चालित स्कुल ल्याबोरेटरी एउटा एनजिओलाई एउटा व्यवस्थापन सम्झौता गरी स्कुल सञ्चालन गर्न दिएको अवस्था रहेको देखिन्छ। अहिले आएर त्यो जग्गा त्रिभुवन विश्वविद्यालयको जग्गा हो, त्यो जग्गा खाली गर्नुहोस् भनेर हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ। उहाँहरूले उक्त जग्गा त्रिभुवन विश्वविद्यालयकै स्वामित्वमा नरहेको जस्तो कुरा दाबी गरेर मिचा प्रवृत्तिबाट उहाँले चाहिँ आफू हट्न चाहिरहनु नभएको अवस्था हो।
यो विषयमा हामीले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सोभियो सचिव सिद्धान्त भट्टसँग प्रश्न गरेका छौँ।
त्रिभुवन विश्वविद्यालयभित्र रहेका विशेष गरी निजी शैक्षिक संस्थाहरू, ल्याबोरेटरी स्कुल, त्यसै गरी लायन्स क्लबहरू, एनजिओ टाइपका शैक्षिक संस्थाहरू, त्यसै गरी टाटा सुमोका पार्किङहरू हटाउनेदेखि लिएर हामीले चाहिँ विश्वविद्यालयका पदाधिकारीहरूलाई पटक पटक मौखिकदेखि लिएर ज्ञापन पत्र समेत बुझाएका छौँ। र यसमा विश्वविद्यालयभित्र रहेका निजी शैक्षिक संस्थाहरू हटाउनका निम्ति सोभियु लागि परेको छ र हटाएरै छाड्छ भन्ने कुरा मैले यहाँहरूमाझ राख्न चाहेँ। र यो सन्दर्भमा 2047 साल यता त्रिभुवन विश्वविद्यालयको करिब 1200 रोपनी जग्गा चाहिँ अतिक्रमण भएको चाहिँ तथ्याङ्कले देखाएको छ। यस्ता अतिक्रमण गर्ने संस्थाहरूमा चाहिँ ल्याबोरेटरी स्कुल भयो, त्यसै गरी लायन्स क्लब भयो, त्यसै गरी टाटा सुमोका पार्किङदेखि लिएर विभिन्न सरकारी एवं गैर प्राज्ञिक संस्थाहरूले चाहिँ त्रिभुवन विश्वविद्यालयको जग्गा कब्जा गरेर चाहिँ राखेको अवस्था छ। विडम्बनाका साथ भन्नुपर्छ, त्रिभुवन विश्वविद्यालयको प्रशासनसँग कहिले सम्झौता भयो र यसको सम्झौता चाहिँ कहिले अन्त्य हुने हो भन्ने कुराको यकिन तथ्याङ्क पनि नहुँदाखेरि त्रिभुवन विश्वविद्यालयलाई आफूलाई चाहिँ अलिकति असहज महसुस भएको हामीले चाहिँ पाएका छौँ। त्यो तथ्याङ्क नहुँदाखेरि आजको मितिसम्म उपकुलपति भएका व्यक्तिहरूले चाहिँ आफू आफ्नो निजी सम्पत्ति ठानेर चाहिँ विश्वविद्यालयका जग्गा एक किसिमले चाहिँ निजी संस्थाहरूलाई चाहिँ बाँडेका छन्। त्यो कदमको चाहिँ त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियन चाहिँ घोर निन्दा गर्दछ र हामी चाहिँ निरन्तर रूपले चाहिँ विश्वविद्यालयको सम्पत्तिलाई चाहिँ विश्वविद्यालयभित्रै प्राज्ञिक क्षेत्रमा चाहिँ त्यो सम्पत्ति चाहिँ प्रयोग हुनुपर्छ भन्ने हाम्रो माग हो र हामी त्यो निरन्तर त्यसका निम्ति चाहिँ लागिरहेका छौँ।
लामो समयदेखि त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमणको सन्दर्भ लिएर हामी यति बेला त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका सोभियु सभापति श्यामराज ओझाको कार्यकक्षमा आइपुगेका छौँ।
स्वतन्त्र विद्यार्थी युनियनले जग्गा चाहिँ संरक्षण गर्ने अधिकारभित्र पर्दैन, तर आवाज उठाउने हो, हामी उठाइरहेका छौँ। स्वतन्त्र विद्यार्थी युनियन अहिले आइसकेपछि हामीले तपाईँले पछाडि हेर्नुभयो भने मेलम्ची खानेपानी आयोजनालाई 24 रोपनी जग्गा विश्वविद्यालयले दिने निर्णय गर्यो, नेपाल सरकारले क्याबिनेटमा गरिदियो। त्यसपछि विश्वविद्यालयसँग कुनै सम्झौता नगरिकन, सन्धि सम्झौता नगरिकन त्यहाँ चाहिँ 24 रोपनी जग्गा प्रयोग भइरहेको छ, ठुलो संरचना बनेको छ। त्यसपछि हामीले खै त विश्वविद्यालयसँग 72 सालदेखि यो भोगचलन गर्दै आएको जग्गा तपाईँले के अधिकारका आधारमा, कुन सम्झौताका आधारमा प्रयोग गर्नुभयो भनेर हामीले तत्काल आवाज उठाएपछि उहाँहरूको 3 चरणमा मिटिङ बसेको छ भन्ने सुनेका छौँ, हामीलाई थाहा छैन। तर उहाँहरूले हामी रिजल्ट चाहन्छौँ, मिटिङ कति चरण बस्यो होइन, हामी रिजल्ट चाहन्छौँ। अब छिट्टै त्यसको चाहिँ त्यो खानेपानीको चाहिँ छिट्टै रिजल्ट आउँछ, एउटा सम्झौता बन्छ होला। त्यो सँगै ल्याब स्कुलको बारेमा मान्छे अहिलेसम्म कन्फ्युज छन्। ल्याब स्कुललाई विश्वविद्यालय स्थापना भए सँगसँगै स्थापना गरियो, तर त्यसलाई सुरुमा विश्वविद्यालयको आफ्नो आफ्नो मातहतमा राखेर चलायो। विश्वविद्यालयले आफ्नो ल्याब स्कुल भनेको यहाँको एजुकेसन पढ्ने शिक्षकहरू गएर त्यहाँ पढाउनका लागि, त्यहाँ सिक्नका लागि त्यसलाई एउटा प्र्याक्टिस हब ल्याबोरेटरी बनाएको हो। तर बिस्तारै केही व्यक्तिहरूले त्यसलाई बिस्तारै निजीकरण जस्तो गर्दै गए, ट्रस्टमा लगे। त्यसपछि केही व्यक्तिहरूको मनोमानी भयो, विश्वविद्यालयको आफ्नो त्यो ग्रिपभन्दा बाहिर गएर अहिले ऊ विश्वविद्यालयभन्दा बढी म नै हाबी हो कि क्या हो भनेर च्यालेन्ज गरिरहेको छ।
नेपाल प्राध्यापक सङ्घ, त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ र त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घ, यी तिनवटा त्रिभुवन विश्वविद्यालयमा कार्यरत प्राध्यापक र नेपाल अधिराज्यभरिका प्राध्यापकहरूको चाहिँ एउटा आधिकारिक संस्था नेपाल प्राध्यापक सङ्घ, त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ र कर्मचारी सङ्घ, त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घको कार्यालय भवन बनाउनको लागि त्रिभुवन विश्वविद्यालयले त्रिभुवन विश्वविद्यालयको मुख्य प्रवेशद्वारको अगाडिको जग्गा तिनवटा संस्थालाई चाहिँ उपलब्ध गराएको छ। त्यो जग्गा उपलब्ध गराएको जग्गामा नेपाल प्राध्यापक सङ्घले दुईटा भवन निर्माण गरेको छ, कर्मचारी सङ्घले एउटा भवन निर्माण गरेको छ। ती भवनहरूमा चाहिँ कर्मचारीहरू काम विशेषले केन्द्रीय कार्यालयमा आउँदाखेरि बस्नको लागि आवास गृह सञ्चालन गर्ने प्रयोजनको लागि बनाएका हुन्। त्यस्तै प्राध्यापक सङ्घले पनि आवास गृहकै रूपमा त्यो भवन बनाएका हुन् र त्यो भवनमा चाहिँ उहाँहरूले सटर निकालेर व्यापारिक प्रयोजनको लागि सटर निकालेर भाडामा सञ्चालन गर्न दिइरहेको छ। र हामीले उहाँहरूसँग चाहिँ सोधनी गर्दाखेरि त्यस सटरबाट प्राप्त भएको भाडाहरू उहाँहरूले आफ्नो बैङ्क खाता, संस्थाकै बैङ्क खाता खोलेर रकम त्यहाँ जम्मा गरेर संस्थाकै लागि चाहिँ खर्च भइरहेको भन्ने जानकारी प्राप्त भएको छ। उहाँहरूले आम्दानी गर्नुभएको रकमहरू चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ मा बुझाउने गरेको छैन। त्यस्तै त्यहाँ त्रिभुवन विश्वविद्यालय अगाडि एउटा रस कटर पेट्रोल पम्प चाहिँ त्रिवि कर्मचारी सङ्घलाई दिएको जग्गामा घर बनाएर बाँकी रहेको जग्गा भाडामा लगाएको छ। त्यो जग्गाबाट आउने भाडा पनि कर्मचारी सङ्घ आफैले आफ्नो खातामा राखेर सङ्घ संस्था चाहिँ चलाउने काममा चाहिँ प्रयोग गरेको जानकारी प्राप्त भएको छ।
शक्ति र पदको बलमा विश्वविद्यालयको जग्गा हडपिएको छ र निर्बाध रूपमा एउटा स्कुल सञ्चालन गरिएको छ, जसका विषयमा बोल्न कोही कसैले आँट गर्दैनन्, सबै डराउँछन्। यसको भित्री रहस्य के हो त्यो सम्बन्धितलाई थाहा होला नै, तर विश्वविद्यालय जस्तो सार्वजनिक संस्थाको सम्पत्ति यसरी निर्बाध रूपमा एउटा स्कुल सञ्चालन गरेर अभिभावकका पैसा असुल्दा पनि सिंहदरबारलाई कुनै पिरलो छैन। विश्वविद्यालयको कुलपति प्रधानमन्त्री आफै हुन्, तर उनलाई ल्याबोरेटरी स्कुलले यसरी विश्वविद्यालयको जग्गा कब्जा गरेर निर्बाध रूपमा चलाउँदा पनि चुँ गरेर बोल्न सक्दैनन्। यस अघिका विभिन्न कालका सरकार प्रमुख हुन् या शिक्षा मन्त्री, चाहे विश्वविद्यालयका उपकुलपति नै किन नहुन्, कोही कसैले बोल्ने आँट गर्दैनन्, किनकि शैक्षिक माफियाहरूको भित्री सञ्जाल छ। त्यो सञ्जालले चाहिँ यहाँ विश्वविद्यालयको जग्गा कब्जा गरेर आफू मन लाग्दी तरिकाले शैक्षिक व्यापार गरिरहेको छ। यो खालको चाहिँ ज्यादती र मनपरीलाई सिंहदरबारले टुलुटुलु हेरेको छ र विश्वविद्यालयका पदाधिकारीहरू मौन छन्, आँखा बन्द गरेर समर्थन गरिरहेका छन्। हो दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयको प्रशासन यति धेरै लाचार र निरीह छ कि जहाँ मनपरी ढङ्गले विश्वविद्यालयको जग्गा कब्जा गरिराख्दा पनि चुपचाप छ। विश्वविद्यालयमा राजनीतिक आवरणमा भर्ती हुने विभिन्न नामधारीका पदाधिकारी आए पनि ती कसैले पनि सिन्को भाँचेनन्, बरु तै चुप र मै चुपको अवस्थामा रहे र जसको मौकामा चौका हान्दै व्यापारीहरूले कब्जा गरे। व्यापारीले मात्रै कब्जा गरेनन्, एनजिओ धारीहरूले पनि उस्तै गरी कब्जा गरे विश्वविद्यालयको जग्गा। तर विश्वविद्यालयको जग्गा यसरी निर्बाध रूपमा कब्जा भइराख्दा पनि विश्वविद्यालय प्रशासन भने टुलु टुलु हेरेर बस्न विवश छ। हो दर्शकवृन्द, यति धेरै ज्यादती गरिएको छ कि त्रिभुवन विश्वविद्यालयको जग्गा जबरजस्ती आफ्नै नाउँमा दर्ता गराउन कोसिस गरिएको छ। 15 वर्षका लागि लिजमा लिएको जग्गा अहिले आएर ल्याबोरेटरी स्कुलले मेरो जग्गा हो भन्दै विश्वविद्यालयलाई चुनौती दिइरहेको छ। त्यस्तै विश्वविद्यालय अन्तर्गतका प्राध्यापक सङ्घ र कर्मचारी सङ्घहरूले अतिथि गृह सञ्चालन गर्ने बहानामा सटर नै निर्माण गरेर भाडामा दिइरहेका छन् र वर्षेनी लाखौँ रुपियाँ असुली गरिरहेका छन्। यसरी विश्वविद्यालयको जग्गामाथि गरिरहेको रजाइप्रति न त विश्वविद्यालय प्रशासन आँट गरेर प्रतिरोध गर्न सकेको छ, न सिंहदरबारले मुख खोल्न सकेको छ, जसका कारण विश्वविद्यालयको यो अचल सम्पत्ति सुरक्षित रहन्छ कि रहँदैन यो गम्भीर प्रश्न छ, तर कसैले जवाब दिन आँट गरेको छैन। विश्वविद्यालय प्रशासन होस् या सिंहदरबार नजरअन्दाज गरिरहेको छ, जसका परिणाम यो शैक्षिक संस्थाको भविष्य नै के हुने हो भन्ने खालको स्थिति बनिरहेको छ। अझ भनौँ, निजी स्वार्थ समूहहरूको यति धेरै हाबी छ कि राज्यले चाहेर पनि तत्काल हटाउन सक्ने अवस्था देखिएको छैन। आखिर किन यसरी शक्तिमानहरूले सरकारी शिक्षण संस्थामाथि जबरजस्त कब्जा जमाइरहेका छन् र राज्य किन निरीह बनिरहेको छ? यो विषयमा हामी अखिल क्रान्तिकारीका क्याम्पस इकाइ अध्यक्ष प्रदीप भट्टसँग जिज्ञासा राखेका छौँ।
आज तपाईँले जसरी विश्वविद्यालयको बारेमा यो स्वार्थ समूहको कुरा गर्नुभयो र राज्यले विश्वविद्यालयको भूगोल क्षेत्रफल कति हो भनेर हिजो जुन भूगोल विश्वविद्यालयको थियो त्यो आज नरहेको अवस्थामा तपाईँले जुन प्रश्न मलाई सोध्नुभयो, यसको राज्यको संयन्त्र राज्य अन्तर्गत विश्वविद्यालय भएको हुनाले यो राज्य यसमा चाहिँ बेखबर हुनुहुन्न। पहिलो राज्य यसमा स्वतस्फूर्त रूपमा चाहिँ राज्यका संयन्त्रले चाहिँ काम गर्नुपर्छ। तर विडम्बना भन्नुपर्छ, तपाईँले भने जस्तै त्रिभुवन विश्वविद्यालयको हेक्टरका हेक्टर जमिनहरू आज अतिक्रमण भएका छन्।
ती अतिक्रमण कसरी भए भन्दा स्वार्थ प्रेरित जुन विश्वविद्यालयको उपकुलपतिहरू धेरै लामो समयदेखि विश्वविद्यालयमा पोलिटिकल पावरबाट आउनुभयो र उहाँले चाहिँ विभिन्न आयामहरूमा घरि विश्वविद्यालयको शिक्षण संस्था शिक्षण गर्ने ठाउँलाई लेबोरेटरी कलेजको नाममा प्राइभेटाइजेसन गरिएको छ। तपाईँ यहीँ नजिकै अलि चोभार साइडतिर हेर्ने हो भनेपछि सशस्त्र प्रहरीलाई दिएको छ, बल्खुतिर हेर्ने हो भने नेपाल प्रहरीलाई दिएको छ, प्रिन्सिपल कार्यालयपट्टिका जमिनहरू त्यस्तै छन्। विभिन्न बहानामा अतिक्रमित गर्ने यो शैक्षिक दलाल, शैक्षिक माफिया र एउटा गिरोहले काम गरिराखेको छ, जो आम जनताको जीवनसँग जोडिएको विश्वविद्यालय हो, जहाँ श्रमजीवी जनताका छोराछोरीहरूले निःशुल्क रूपमा सर्वसुलभ रूपमा चाहिँ शिक्षा प्रदान गर्ने यो थलो आज सङ्कुचित हुँदै गएको छ।
दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयको स्थापनाको इतिहासको पानालाई पल्टाएर हेर्दा 2016 सालमा स्थापना भएको हो। यो मुलुकको जेठो विश्वविद्यालय, विश्वविद्यालयहरूको पनि विश्वविद्यालय हुने हैसियत यसको आफ्नो इतिहास र विरासत छ। यसको आफ्नो जायज जेठा र सम्पत्ति हेऱ्यो भने पनि विराट छ, विशाल छ। तर यसको यही अचल सम्पत्तिमाथि भने राजनीतिक आवरणमा लुट्ने र निजी सम्पत्तिका लागि कमाउने एउटा गजबको मेलो मिलाइएको छ। तर पनि यस विश्वविद्यालयमा आउने पदाधिकारी हुन् या प्रशासन या जिम्मेवारहरूको कानमा बतास कहिल्यै चलेन, जसका कारण विश्वविद्यालयको सम्पत्ति हाकाहाकी लुट्ने क्रम जारी छ। विश्वविद्यालयको सम्पत्ति यसरी निरन्तर लुटिराख्दाखेरि अब स्वतन्त्र विद्यार्थी युनियनले आफ्नो पहल कदमी लिएको छ। के अब विश्वविद्यालयको यी अतिक्रमित भएका जग्गा फिर्ता होला? यो विषयमा हामी सोभियुका सचिव सिद्धान्त भट्टसँग फेरि प्रश्न जोडेका छौँ।
कुनै एउटा शक्ति केन्द्र नहुने हो भने सबै असफल हुने अवस्था नै हो। वास्तवमा नै त्रिभुवन विश्वविद्यालयको जग्गा कब्जा गर्ने नीति लिएर अगाडि बढेका निजी शैक्षिक संस्थाहरू छन्, जसका सञ्चालक भनेको नेपाली राजनीतिका ठुला दलका 5-7 जना चाहिँ सञ्चालकहरू रहेर चाहिँ जस्तो एउटा ल्याबोरेटरी स्कुल छ, त्यो स्कुल चाहिँ नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गत त्यही शिक्षा मन्त्रालयभित्रको एउटा कोठाभित्र एउटा ट्रस्ट स्थापना गरिएको छ। त्यो ट्रस्टको सञ्चालक भनेका ठुला राजनीतिक दलका 5-7 जना व्यक्तिहरूले चाहिँ ट्रस्ट सञ्चालन गरेर अहिले हालसम्म चाहिँ 57 सालदेखि अहिलेसम्म चाहिँ उनीहरूले त्यसरी स्थापना गरेर चाहिँ अकुत सम्पत्ति चाहिँ शैक्षिक क्षेत्रबाट चाहिँ कमाइरहेका छन्। हो, यसमा चाहिँ के प्रश्न हुन्छ भने त्रिभुवन विश्वविद्यालयको जग्गा कब्जा गर्नका निम्ति राजनीतिक दलदेखि लिएर इभन सरकार स्वयं शिक्षा मन्त्रालयभित्र स्थापना भएको ट्रस्ट भनेको चाहिँ स्वयं सरकार चाहिँ त्रिभुवन विश्वविद्यालयको जग्गा हडप्ने अथवा निजीलाई चाहिँ पोस्ने गतिविधिमा अगाडि बढेको भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ यसमा।
दर्शकवृन्द, हामी यति बेला खास गरी त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गा, खास गरी लामो समयदेखि भइरहेको अतिक्रमणको विषय लिएर केन्द्रीय क्याम्पसमा आइपुगेका छौँ र केन्द्रीय क्याम्पसको नेतृत्व गरिराख्नुभएका प्राध्यापक डाक्टर ध्यानेन्द्र बहादुर राईसँग जिज्ञासा राखेका छौँ।
यो हामीले सबैभन्दा आवश्यकता के देखेका छौँ भने हामी यहाँ यहीँ अब दैनन्दिन यो भोगिरहेका छौँ, हामी जुधिरहेका पनि छौँ। पहिलो आवश्यकता चाहिँ के रहेछ भने विश्वविद्यालयले आफ्नो घेराबार, आफ्नो साँच सिमाना सुरक्षा गर्नुपर्ने जिम्मेवारी रहेछ। जो पैसा अलिक बढी लाग्छ त्यो पैसा बढी लाग्ने भएको हुनाले हाम्रै बलबुताबाट त्यो जुन हो अब वाल लाउन पर्यो होइन, सुरक्षा गर्नको लागि पहिलो चाहिँ आवश्यकता मैले देखेको यसको चाहिँ साँच सिमाना सुरक्षा अर्थात् चाहिँ एउटा सिमाना क्लियर गरेर साँच सिमानामा वाल लाउने होइन, कम्पाउन्ड लाउने, यो सबैभन्दा रहेछ। त्यसो भयो भने थप अतिक्रमण हुन नपाउने, नभए विभिन्न बहानामा त्यो पहल प्रयत्न भइराख्दो रहेछ त्यो अतिक्रमण हुनको लागि। त्यसलाई रोक्नको लागि सबैभन्दा चाहिँ एउटा आवश्यक चाहिँ त्यो देखियो।
र अरू कुरा भनेको अब जो जसले ओगटिसकेका छन् तिनीहरूलाई अब नियम नीतिमा गएर विश्वविद्यालयले अब सरकारसम्मै पुग्नुपर्ने हो कि होइन, अदालतसम्म पुग्नुपर्ने हो कि, अब आँटले चाहिँ अलिकति होइन एउटा अलिकति आँटिलो ढङ्गले चाहिँ कदम चाल्न पर्ने हो, यो जरुरी छ। र एउटा टुङ्गोमा पुर्याएर चाहिँ यसलाई चाहिँ नि एउटा क्लियर गरेर चाहिँ जानुपर्ने स्थिति छ, नत्र अझै भविष्यमा झन् अप्ठ्यारो हुने स्थिति छ।
विश्वविद्यालयले अब यो कर्मचारी सङ्घ, त्रिवी कर्मचारी सङ्घ, नेपाल प्राध्यापक सङ्घ र त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घलाई दिएको जग्गाहरू चाहिँ यी प्राध्यापक सङ्घ संस्थाहरू चाहिँ त्रिभुवन विश्वविद्यालयसँग सरकारवाला स्टेक होल्डरहरू भएको कारणले गर्दाखेरि उहाँहरूको कार्यालय र सञ्चालन गर्नको लागि र गेस्ट हाउस बनाउनको लागि दिएको जग्गाहरू हुन्। यीभन्दा बाहेकका अन्य सङ्घ संस्थाहरूलाई तत्कालीन अवस्थामा विभिन्न कामका लागि केही समयको लागि दिएको जग्गाहरू उहाँहरूले प्रयोग गरिराख्नु भएको छ र अहिले त्रिभुवन विश्वविद्यालयको लागि आवश्यक भएको कारणले गर्दाखेरि हटाउने प्रयास त्रिभुवन विश्वविद्यालय गरिरहेछ र यो अवस्थामा हट्नको लागि हामीले बारम्बार भन्दाखेरि पनि तुरुन्त हटेर जाने अवस्था उहाँहरूले देखाइराख्नु भएको छैन। त्यसैले त्रिभुवन विश्वविद्यालयले अब कुनै नयाँ सङ्घ संस्थाहरूलाई चाहिँ जग्गा दिने गरेको छैन। पहिला दिएको जग्गाहरू पनि अब हटाउने क्रममा चाहिँ त्रिभुवन विश्वविद्यालय लागि परेको छ।
पक्कै पनि दर्शकवृन्द, विश्वविद्यालय आफै स्वायत्त संस्था हो। उसले आफ्नो स्वविवेक प्रयोग गरेर शैक्षिक संस्थाको उन्नयनका लागि त्यस्ता आर्थिक क्रियाकलापहरू पनि गर्न सक्छ। कसैलाई लिजमा दिएर त्यसको आर्थिक लाभले संस्थागत विकास पनि गर्न सक्छ, तर त्यो कानुन सम्मत हुनुपर्छ र हुन्छ पनि। तर यहाँ त कानुनलाई पनि चुनौती दिने गरी गरिएका लिज सम्झौताको समेत चरम उल्लङ्घन भएको छ। वर्षौंदेखि लिज सम्झौताको म्याद सकिएको छ, तर सीमित त्यस्ता स्वार्थ समूहहरूले मनपरी तरिकाले विश्वविद्यालयको जग्गा कब्जा गरिरहेका छन्। विश्वविद्यालय प्रशासनको निरीहता मात्रै होइन, सिंहदरबारभित्र खोलिएको एउटा ट्रस्ट नामको नामधारी संस्थाको आवरणमा उल्टै लुट नै मच्चाइएको छ। यसरी मच्चाइएको लुटको आवरणमा केही व्यक्ति त मोटाएकै होलान्, तर विश्वविद्यालय दिनपछि दिन झन दुब्लाउँदै गएको छ। हरेक महिना तालाबन्दी लगायतका यावत समस्या झेल्दै आएको विश्वविद्यालयले आफ्ना यी निजी सम्पत्ति जग्गा जमिन पनि बचाउन सकेको छैन। आखिर किन विश्वविद्यालय स्वायत्त संस्था भएर पनि यति निरीह किन बनिरहेको होला? हामी त्यसको प्रश्न लिएर आउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामीले खास गरी त्रिभुवन विश्वविद्यालय जस्तो पुरानो शैक्षिक संस्था, प्राज्ञिक संस्थाको जग्गा अतिक्रमण भएको विषयमा आज हामीले विशेष सन्दर्भ जोडिरहेका छौँ। विश्वविद्यालय जति धेरै पुरानो छ त्यति धेरै यसभित्र निम्तिएका यावत समस्याहरूका बीचमा विश्वविद्यालयले आफ्नो निजी जमिन समेत संरक्षण गर्न सकेको छैन। कानुन त विश्वविद्यालयले ती जमिन लिजमा दिन सक्छ, त्यो उसको कानुनी अधिकार हो। कानुनले गरेको व्यवस्था अनुसार त्यसरी लिजमा दिनु कदापि गलत होइन। तर लिजको आवरणमा विश्वविद्यालयका जग्गा निर्बाध रूपमा यसरी लुटिराख्दा पनि विश्वविद्यालय प्रशासन भने निरीह छ र यहाँ रहेका विद्यार्थी सङ्गठनहरू आफ्नै राजनीति स्वार्थको रोटी सेकिरहेका छन् भने विश्वविद्यालयका प्रशासन राजनीतिक स्वार्थका लागि दिनरात खटिरहेका छन्। विश्वविद्यालयको शैक्षिक उन्नयन र विकासभन्दा राजनीतिक स्वार्थ पुरा गर्न र नेता रिझाउनका लागि जिम्मेवारहरू लागि पर्दा विश्वविद्यालयको अवस्था यस्तो दयनीय भएको हो। विश्वविद्यालयको अवस्थाको बारेमा सबैले आफ्नो तरिकाले डम्फु बजाए पनि विश्वविद्यालयको समस्या जहाँको तहीँ गुज्रिरहेको छ।
हो दर्शकवृन्द, यति धेरै ज्यादती गरिएको छ कि यहाँ विश्वविद्यालयको जग्गा हाकाहाकी कब्जा गरिएको छ। लिजमा लिएको जग्गा कुनै अमुक एनजिओको नाममा सञ्चालन गरेर यति बेला ल्याबोरेटरीले आफूलाई यो जमिनको दाबी गरिरहेको छ। यस्तै विश्वविद्यालय अन्तर्गतका प्राध्यापक सङ्घले सटर बनाएर भाडामा पैसा असुलिरहेको छ भने यस्तै विभिन्न नामधारीका व्यापारीहरूले पनि विश्वविद्यालयको जग्गा कब्जा गरेर आफ्नो मनलाग्दी गरेका छन्। मानौ यो विश्वविद्यालयको जग्गा उनीहरूकै पैतृक सम्पत्ति हो। तर विश्वविद्यालय यी यस्ता ज्यादती विरुद्ध खुलेर प्रतिरोध गर्न सकेको छैन भने सिंहदरबार चुपचाप बसिरहेको छ।
यो तपाईँको हामीले यहाँ देख्दाखेरि सामान्य जस्तो लागे पनि तपाईँको जुन राजनीतिक दल भन्छौँ हामी होइन, तिनीहरूको सबै एउटालाई मात्रै आरोप लगाउन यहाँनिर मिल्दैन। जुन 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 बेला चाहिँ सरकारमा थिए अथवा तपाईँको चाहिँ अहिले जुन तपाईँको सरकारमा छन् उनीहरू सबैको एक खालको स्वार्थमा टाइम टाइममा सबैले आफ्नो ठाउँबाट यो खालको आफ्नो एक्सिसमा भएको चाहिँ प्रयोग गरिरहेको र अहिले सबैले मिल्दाखेरि त्यो हटाउन नमिल्ने परिस्थिति बनिसकेको एउटा हुनसक्छ।
के छ, हटाउनै नमिल्ने अवस्था भइसक्यो?
त्यस्तो अहिलेसम्म तपाईँको प्रिन्सिपल कार्यालयदेखि लिएर सबैसित कुरा गर्दाखेरि हामीभन्दा अगाडि नै उनीहरू हाबी भइसके जस्तो त्यस्तो खालको देखिन्छ। किनभनेपछि तपाईँको एक खालको सम्झौता पनि छैन। सम्झौता नभइसकेपछि सम्झौता गर्नलाई तपाईँको एक खालको बैठक बस्दा पनि त्यो सम्झौता गर्ने परिस्थितिमा नपुग्नु भनेको पनि त्यो खालको हाबी अथवा त्यो हटाउन नसक्ने परिस्थिति भइसकेको पनि हुनसक्छ। तर यो हुनु हुँदैन। एक तपाईँको चाहिँ टियुको जग्गा टियुले नै प्रयोग गर्ने गरी होइन, अथवा सरकारले प्रयोग गर्दा पनि टियुलाई नै प्रफिट हुने, सबै जनतालाई प्रफिट हुने गरी प्रयोग हुनुपर्छ।
त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घलाई चाहिँ आफ्नो कार्यालय बनाउनको लागि, भवन बनाउनको लागि यो बल्खु स्थित जनप्रशासन क्याम्पससँगैको जग्गा 3 रोपनी जग्गा चाहिँ उहाँलाई दिएको र सङ्घले चाहिँ त्यहाँ एउटा कार्यालय भवन सानो बनाएर आएको र बाँकी रहेको जग्गा चाहिँ उहाँले एउटा सुमो पार्क सञ्चालनको लागि दिएको अवस्था। पछि त्रिभुवन विश्वविद्यालयले नै त्यो जग्गा चाहेको हुनाले चाहिँ त्रिभुवन विश्वविद्यालय त्यो जग्गा फिर्ता लिइसकेको छ अहिले र सुमो पार्क सञ्चालक लाई त्यहाँबाट हट्नको लागि हामीले बारम्बार लिखित रूपमा, मौखिक रूपमा ध्यान आकर्षण गरायौँ र हामीले त्यहाँबाट हटाउने भौतिक रूपमा पनि हामी त्यहाँ उपस्थित भएर हटाउने पनि प्रयास गऱ्यौँ। त्यो बेलामा उहाँले चाहिँ पनि बल प्रयोग गर्ने जस्तो देखेपछि हामीले पुलिस प्रशासनसँग चाहिँ कालीमाटी प्रहरीसँग हामीले सहयोगको लागि अनुरोध गर्दाखेरि कालीमाटी प्रहरीबाट चाहिँ हाम्रो काम भनेको शान्ति सुरक्षा दिने हो, त्यो हटाउने काम तपाईँहरूकै हो भनेर चाहिँ उहाँहरू पन्छिएर चाहिँ सहयोग नगरेको अवस्था हो। म आफै दुईचोटि तिनचोटि गएर डिएसपी साहबसँग कुरा गरेको छु। त्यसरी एउटा सार्वजनिक संस्थाको चाहिँ सम्पत्ति संरक्षणको लागि स्थानीय प्रहरी प्रशासनबाट पनि त्यति सहयोग पाएको चाहिँ मैले अनुभूति गर्न सकिनँ। त्यस्तै त्रिभुवन विश्वविद्यालयको जग्गा चाहिँ यो सराउन्डिङ वरिपरि करिब 3700 रोपनी जग्गा चाहिँ कीर्तिपुर परिसरमा छ। त्यसको वरिपरिको जग्गाहरूमा कीर्तिपुर नगरवासी र यतापट्टि वार्ड नम्बर 14 काठमाडौँ महानगरपालिका वार्ड नम्बर 14 का स्थानीय व्यक्तिहरूले बाटो मिच्ने, ठुलो बाटो बनाउने, विश्वविद्यालयको जग्गा मिचेर ठुलो बाटो बनाउने कामहरू गर्दाखेरि विश्वविद्यालयको सिमानाको जग्गाहरू अतिक्रमण भइरहेछ र त्रिभुवन विश्वविद्यालयको जग्गामा पर्मिसनै नलिएर मन्दिर बनाउने, पाटी पौवा बनाउने काम समेत यहाँका मान्छेहरूले चाहिँ गरिरहेछन्। त्यसको लागि त्रिभुवन विश्वविद्यालय प्रशासनबाट पहल गर्दाखेरि स्थानीय व्यक्तिहरूसँग नसकेकै जस्तो लाग्छ मलाई, उहाँहरूले चाहिँ जबरजस्ती गरेर बनाइराख्नु भएको छ। त्यस्तो केही केही ठाउँमा त्यस्तो उदाहरणहरू पनि छन्।
दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय यो देशको सबैभन्दा जेठो विश्वविद्यालय। 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालय जो सँग 60 भन्दा बढी अङ्गी क्याम्पस र झन्डै 1100 क्याम्पस सम्बन्धन प्राप्त छन्। तर यति ठुलो संस्था त्रिभुवन विश्वविद्यालय भने निरन्तर अतिक्रमणको चपेटामा पर्दै आएको छ।
खास गरी 2047 सालको यताको इतिहासलाई पल्टाएर हेर्ने हो भने शक्ति केन्द्रको प्रभावमा परेर निश्चित समूहहरूले विश्वविद्यालयका जग्गा अतिक्रमण गरेका छन्, कब्जा गरेका छन्।
यो तपाईँका लागि, मिडियाहरूका लागि, नेपाल सरकारका लागि, विश्वविद्यालयका लागि, हामी सोभिका पदाधिकारीका लागि लगायत समग्र आम नेपालीहरूका लागि, इभन यो जग्गादाताहरू जो स्थानीय व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबैका लागि यो एउटा चुनौतीको विषय हो। विश्वविद्यालयभित्र जुन उद्देश्यले स्थापना गरिएको संस्था थियो त्यसले अहिले आफू स्वायत्त जस्तो गरिदिन्छ, केही व्यक्तिहरूलाई पोस्ट दिन्छ अनि त्यसले चाहिँ अहिले विश्वविद्यालयलाई धावा दिइरहेको छ भने एउटा च्यालेन्जको विषय हो।
उसले दिइरहेको धावा दिइराखेको छ भन्ने कुरा तपाईँहरूलाई जानकारी छ होइन, तर विद्यार्थी सङ्गठन विशेष गरेर सोभियुले चाहिँ दबाबमूलक आवाज उठाउनु पर्छ होला नि।
त्यो सँगसँगै एकदम छ हजुर,
यहाँनिर यहाँले कतिपटक आवाज उठाउनु भयो, के गर्नु
एकदम एकदम। तपाईँले विश्वविद्यालयको ऐन हेर्नुभयो भने विश्वविद्यालयको सबैभन्दा उच्च निकाय कुन हो भने त्रिवी सभा हो। म सौभाग्यले यसपटक त्रिभुवन विश्वविद्यालयको त्रिवी सभाको सदस्य पनि हो, सिनेट मेम्बर। मैले त्यहाँ विश्वविद्यालयको कुलपति, सहकुलपति, उपकुलपति लगायत तलका सबै पदाधिकारीहरूलाई जानकारी पुग्ने गरी सिनेटमै आवाज उठाएको छु। मेरो सबैभन्दा पहिलो एजेन्डा विश्वविद्यालयलाई यति धेरै जग्गा स्थानीयहरूले पनि धेरै ठुलो कन्ट्रिब्युट गरेर दिएका हुन्। उनीहरूले यो विश्वविद्यालयको हितका लागि त्यति बेलाका दूरदृष्टि राख्ने व्यक्तित्वहरूले पुसअप गरेर यसलाई एकजनाले प्रयोग गर्ने होइन, एउटा कुनै संस्थाले प्रयोग गर्ने होइन, देशको बृहत्तर अध्ययन अनुसन्धानका लागि, बृहत्तर हितका लागि विश्वविद्यालय चाहिन्छ, त्यसका लागि भनेर उहाँहरूले जग्गा दिनुभयो। तर अहिले के भइरहेछ, म तपाईँको क्वेसनतिर आउँछु है। अहिले के भइरहेछ, स्थानीयले जग्गा दिएको नाममा एक दुईजना बिचौलिया बन्ने, उनीहरूले आफ्नो संस्था खडा गर्ने या कुनै एउटा निकाय बनाउने, केही गर्ने, अपचलन गरिदिने, विश्वविद्यालयको जग्गा अतिक्रमण गर्ने गइरहेछ। यहाँको स्थानीय व्यक्तिहरूले त एकजना कुनै व्यक्तिलाई पछि यसले विश्वविद्यालयले रिटर्न दियोस् भनेर त यत्रो धेरै जग्गा कुर्बानी गरे होइन नि।
हो? दर्शकवृन्द, हामीले त्रिभुवन विश्वविद्यालयको परिसरको समग्र रिपोर्टिङ गरिराख्दाखेरि यसको निष्कर्ष यो रह्यो कि विश्वविद्यालयसँग अथाह अचल सम्पत्ति छ। मुलुककै जेठो विश्वविद्यालयसँग यति ठुलो सम्पत्ति हुनु मुलुकका लागि पनि गौरवको विषय हो। यति ठुलो गौरव र आफ्नो विरासत पुगेको विश्वविद्यालयले भने आफ्नै जमिनको संरक्षण गर्न सकेको छैन। 2047 साल यता निरन्तर विश्वविद्यालयको जमिन अतिक्रमण भइरहेको छ। अहिलेसम्म 1200 रोपनी जग्गा अतिक्रमण हुँदा पनि विश्वविद्यालय प्रशासन चुपचाप छ। राजनीतिक स्वार्थका आडमा गरिने विश्वविद्यालयको जग्गाको अतिक्रमणको विषयमा विश्वविद्यालय प्रशासनले मुख नखोलेको मात्रै होइन, सिंहदरबार समेत मौन छ। यसर्थ विश्वविद्यालयको समग्र विकासको लागि यदि यो सरकारले, यदि यो विश्वविद्यालयले चाहन्छ भने आफ्नो अतिक्रमित भएका जमिन फिर्ता गर्न आँट गरोस्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। क्यामेरामा गोपाल भट्टका साथ हामी सबैलाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।